हेलो सबैजनालाई गुड मर्निङ। अनि आफ्टर लङ टाइम ब्याक भनौँ नभएको है, त्यस्तो त के छैन, त्यसो भनेको के। अनि सबैजनालाई good morning, welcome back to Ralang blogger once again. अनि सबैजनालाई धेरै धेरै धन्यवाद है, यो प्रकारले सबैजनाले मलाई साथ र सपोर्ट दिनुभएकोमा है, मेरो भिडियोमा साथ दिनुभएकोमा। अनि हजुरहरू सबैजनालाई thank you very much साथ सपोर्टको लागि है। आज चाहिँ म चाहिँ के गर्नु आँटेको छु भन्यो भने आज चाहिँ मैले दुईवटा चिज बनाउनु आँटेको छु है। एउटा चाहिँ गोवा वाइन है, यतिखेर चाहिँ अब अम्बकहरू रेडी भइसकेको छ, सो त्यही भएर चाहिँ गोवा वाइन एउटा बनाउँछु। अर्को चाहिँ जम्बिरको अचार हुन्छ नि, जम्बिरको अचार बनाउँछु। मेरो अस्ति बनाएको चाहिँ सक्यो होइन, अस्ति मिन्स पोहोर बनाएको चाहिँ सक्यो। अब यसपालि फेरि नयाँ बनाउँदैछु। यसपालि चाहिँ कम्ती पनि छ, प्लस अझै छिपेको पनि छैन होला। आज्ञाले हिजो अस्ति लिएर, हिजो अस्ति मिन्स हिजो अस्तिको दिन लिएर आएको छ हो त्यो जम्बिर। अनि त्यसको अचार बनाउँछु अनि तपाईँहरूसँग पनि सेयर गरौँ सोचेर चाहिँ अनि आज म रेडी गर्दै गरेको छु। रेडी गर्दै भन्दा पनि मैले निकालिसकेको छु है त। अब ओके प्रोसेसमा जाउँ। यी जम्बिरो यो चाहिँ होइन, निम्बु चाहिँ होइन, जम्बिरो। यतातिर चाहिँ जम्बिरो चाहिँ प्रशस्त पाइहाल्छ होइन। अनि यसलाई चाहिँ म केलाई कुलाई गरेर तासतुस गरेर है बयममा लगाउँछु, तपाईँहरूलाई पनि सेयर गर्छु है त। र है मैले चाहिँ बाहिर आएको नि चिसो बेसी लागेर अन्त यो बोक्रो चाहिँ अलिअलि खसखिस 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 गर्नुपर्ने छ। यो चाहिँ छ त ढुङ्गामा गर्छ कि नभए चाहिँ म चाहिँ ढुङ्गामा नगरेको है, यस्तोमा गरिदिएको छिटो हुन्छ। ढुङ्गामा त पुरा टाइम लाग्छ। अनि यो यसरी पिल्छाएर यसलाई चाहिँ म चाहिँ आज चाहिँ चिसै पानीमा हाल्ने कि, त्यही भएर चाहिँ तपाईँहरूसँग पनि सेयर गरौँ भनेर चाहिँ सोचेको। आज के साह्रो चिप्लेको, ढुङ्गामा गर्दा त पुरा टाइम लाग्छ नि। मैले चाहिँ अहिलेसम्म दुईवटा जस्तै मात्रै सकिएँ है, दुईवटा जस्तै, ए होइन तिनवटा जस्तै रहेछ। अन्त यो चाहिँ छ त तपाईँको ढुङ्गामा अलिक घिसघिस गऱ्यो भने चाहिँ टाइम चाहिँ पुरा लाग्छ होइन, ढुङ्गामा अलिक राम्रो हुँदो रहेछ। यस्तोमा त छ त टाटे पाङ्ग्रे फुटबल जस्तै भइरहेछ है। अन्त यो चाहिँ ढुङ्गामा मारेको थियो होइन, यसको चाहिँ आधी कोल्चे मात्रै मारिरहेछ। अब यो पनि अलिक यसमै क्लियर गर्दैछु। अन्त यो चाहिँ फेरि ठुलो खालको साइजबाट नगरेर चाहिँ सानो खालको छेरबाट चाहिँ यसरी यसको बोक्रा चाहिँ अलिअलि पिल्साएर फ्याँक्नु पर्ने हुन्छ है। यो चाहिँ फेरि कम्ती डरलाग्दो हुँदैन, बिस्तारै गरेन भने हातको मासु पनि काटेर लान्छ कि। यो यसरी घुमाउँदै घुमाउँदै तास्दैछु। अब यो सकेर चाहिँ म गोवाको पनि वाइन लाउँछु हो, त्यो पनि म तपाईँहरूसँग सेयर गर्छु है त। चिसो चिसो छ, घाम पनि लाग्दैछ अलिअलि गर्दै हो। अन्त यहाँ यस्तो गर्दै गरेको नि, यस्तो लगाइराख्यो भने चाहिँ भोलि पर्सि है अचार खानु दामी हुन्छ। यसको चाहिँ दामी हुँदो रहेछ हौ। मेरो योभन्दा अगाडिको एक बाटा चाहिँ छ त बुमरकै बाटामा हालेँ। कतिजनाले चाहिँ त्यो के अरे फुट्ने बोतलमै हाल्नुपर्छ भन्दो रहेछ होइन, फुट्ने बोतलमै त हाल्नै पर्छ भन्ने पनि छैन, बुमरको बट्टामा चाहिँ राख्दा पनि हुन्छ। बट तपाईँले चाहिँ घाममा चाहिँ सुकाउनु पर्छ है मजाले, घाममा चाहिँ सुकाउनु चाहिँ अल्छी मान्नु हुँदैन हो। बुमरको बट्टा भन्यो नि लाबरको बट्टामा हाल्दा हुन्छ र लाबरको बट्टामा हालेर पनि तपाईँले टाइम टाइममा घाममा चाहिँ सुकाइराख्नुपर्छ कि। नुनले यस्तो दामी भित्र चाहिँ उसको त्यो जेली जस्तै भएर बसेको हुन्छ कि बादमा क्या मजा आउँछ मामसँग खानु। अन्त तेलमा भिजाएकोहरू भन्दा पनि बेटर हुँदो रहेछ यिनीहरू चाहिँ हुन्छ नि। त्यो अमलाहरू यस्तोहरू हामी अरू रुखको अचारहरू के केहरू लगाएर खान्छ नि, तिनीहरूभन्दा यो भयो काँक्राको अचार भयो सेम सेम हुन्छ नि। पुरा पास भएपछि चाहिँ दामी हुन्छ, जेली जस्तै भएको भित्र हुन्छ नि, मामसँग खानु दामी हुन्छ। तर यो यसो खसखस गर्नु चाहिँ पुरा टाइम लाग्छ हौ, इल्छी लाग्दो। ढुङ्गामा त झन् पुरा टाइम लाग्छ। यस्तो अलिक पछि छिपेर गर्नु पायो भने चाहिँ झन् राम्रो हुन्छ नि। तर यो चिज चाहिँ किनभने जङ्गलमा फल्छ त, अन्त जङ्गलमा फलेकोले गर्दा मान्छेहरूले है छिप्नै दिँदैन, टिपेर सब सकिदिइहाल्छ। त्यही भएर चाहिँ अन्त छिटो छिटो टिपेर चाहिँ भेटेको बेलामा चाहिँ बङरङ बङ लिएर बनाइहाल्नुपर्छ। बेसी पनि गर्नु हुँदैन, यसको त्यो हरियो हरियो बोक्रा मात्रै फ्याँक्नु पर्ने हुन्छ होइन। त्यही भएर खास गरेर बोक्रा नफ्याँक्दा पनि हुन्छ होला कि, तर त्यो बोक्राको भित्रको तितोले चाहिँ हुन्छ नि, त्यसले गर्दा चाहिँ खान सक्दैन होला। एक दिन म त्यो विदाउट बोक्रा नफ्याँकी पनि ट्राई गरी हेर्नुपर्ने छ, कस्तो चाहिँ हुँदो रहेछ हेर्नुपर्ने छ कि कस्तो हुँदो रहेछ, त्यो पनि म तपाईँहरूसँग यदि गरिहालेछ भने चाहिँ तपाईँहरूसँग त्यो पनि सेयर गर्नेवाला छु है त। ल है साथीहरू, मैले चाहिँ यति चाहिँ ग्रेट गरिसकेँ बोक्रा निकालेर। यहाँ हेर्नुहोस् न, यो कस्तो मजाको नि लेमन टी बनाउनेलाई बोक्रा बोक्रा मन परेछ भने चाहिँ दिएला जस्तो छ है लेमन टी खानेलाई। अन्त अब दुई तिनवटा रहेको छ। अन्त यो सकेपछि चाहिँ बोइमा हाल्ने स्टार्ट गर्छु है। बस्दा बस्दा घाम पनि मजाले लाग्यो, डरालो मजाले तात्यो हो। अब एउटा दुइटा रहेको छ, यसलाई पनि यसरी गरिसक्छु, त्यहाँदेखि बट्टामा हाल्छु है त। घाम चाहिँ दामी लाग्यो फेरि। लु अब यो चाहिँ अलिअलि पखाल्यो, पखालिराखेर यसरी के भन्छ त, पखालिराखेर यसको अलिअलि त्यो डाक्ला रहेको छ तिनीहरू काट्नुपर्ने छ हो। बेसी पनि छैन, कम्ती छ। बट्टा त त्यसमा नभएर यसमा राखौँ भनेको, यसमा अलिक कम्ती हुन्छ कि यसमै हालिदिनु पऱ्यो। यो अलिक सानो रहेछ कि यसमै हालिदिनु पऱ्यो। यो चाहिँ आकाबारी बिहान आकाबारी खनाएको, यसमै हालिदिन्छु। नुन लिएर आउनुपर्ने रहेछ, नुन पनि सकिराखेको रहेछ कि, अन्त लिएर आएको नि अहिले भर्खर दोकानबाट। लचकारा लचकारा तेरी बिंदिया का लचकारा ऐसे चम्के। ढुङ्गामा गरेकै राम्रो हुँदो रहेछ हुनु त कि, यसरी गरेको भन्दा ढुङ्गामा गरेको पो दामी हुँदो रहेछ। चलो सबै त नुनकै त कमाल हुन्छ हो यसमा। भयो बेसी पनि नहाल। अत्याचार नगर म माथि भनेको जस्तै चाहिँ मैले छ त बोइल वाटर हालेको थियो होइन, यसपालिको चाहिँ अब कोल्ड वाटरै हालिदिन्छु, कस्तो हुन्छ गरेर घाममा सुकाइदिने हो। अलि that much अलिक घाममा चाहिँ सुकाइराख्नु पर्ने हुन्छ होइन, त्यहाँदेखि मात्रै हुन्छ। ल मेरो चाहिँ अब यो रेडी भयो। अब यसलाई चाहिँ घाममा सुकाएर राख्ने हो है। अनि कस्तो हुन्छ बिचबिचमा तपाईँहरूलाई म अपडेट दिँदै गरेको हुन्छु है त साथीहरू। आज यसपालि चाहिँ मैले अलि कोल्ड वाटरमा राखिदिएको छु है। अब लु अब यसलाई चाहिँ घाममा सुकाएर राख्ने हो। एउटा थाङ्ना लगाइदिएको छु हो माथिबाट, अन्त त्यहाँदेखि यसरी त्यो थाङ्नालाई चाहिँ अलिक टाइट गरौँ भनेको हुँदैन रहेछ कि, त्यही भएर चाहिँ खुल्ला राखेर सुकाउनुको लागि चाहिँ मैले बिर्को राख्यो भने चाहिँ भित्र के जति हुँदैन होइन, त्यही भएर चाहिँ मैले घाम पसोस् घामको तातो भनेर चाहिँ बिर्को खोलिराखेको। यहाँ हेर्नु न अम्बक चाहिँ झ्यालल्याल्ल्याल्लै भइरहेछ, बकेटमा लगेर चाहिँ यसमा पखालेर हो अनि चाहिँ काट्नु थाल्छु। ल अब चाहिँ मैले पानी लिइसकेको छु यहाँ हो। अनि यो अम्बकहरूलाई चाहिँ डल्लै यहाँ हालेर अनि यसलाई पखालेर अनि चाहिँ काट्छु। काट्नु चाहिँ निकै टाइम लाग्छ नि यसको चाहिँ कि। यहाँ छ हेर्नुहोस् त, आफै आइहाल्छ। मैले यहाँबाट सेन्ड गरेपछि ल अब चाहिँ यहाँ अम्बक कटिङ, ल गयो यो त अम्बक कटिङ गरेको, खानु पो मन पऱ्यो यो त। दामी छ। सिम्पू छाका भने जस्तै यो चाहिँ दामी पाकेछ है। मैले चाहिँ छ त काटेर यसो अलिक फिन्जाइ पनि दिएको, किनभने त्यो अघि पानी परेको थियो त, सो त्यो भएर चाहिँ अलिअलि घाम लाग्यो भने चाहिँ सुक्दै पनि गर्छ होइन। अनि मैले चाहिँ काटेर अझै सकेको छुइनँ हो, यति डल्लै रहेको छ हो। अनि त्यहाँदेखि यो चाहिँ रिजेक्ट गरेको मैले हो, त्यो चाहिँ म काट्दिनँ, त्यसलाई चाहिँ म काट्दिनँ। अझै मेरो काट्नु छ, काट्नुपर्ने निकै रहेको छ। कस्तो मजाको देख्यो नि, यसो घाममा पनि सुकाइदिँदै गर्नु पऱ्यो भनेर। पोहोरको चाहिँ मैले यस्तो बेसी बनाएको थिएन नि, सानो सानो दुई बट्टा बनाएको थियो हो। यसपालि चाहिँ अलिक निकै बनाइराखौँ सोच्दैछु, अन्त त्यही भएर चाहिँ निकै काटिदिएको हो।
हामीले पोहोरको त्यो गोवा वाइन चाहिँ युज गर्यो होइन लसुनको टाइममा। अनि यो के भन्छ त गुराँसको वाइन चाहिँ अझै युज नै भएको छैन। हिजो अस्ति नानीको बर्थडेको टाइममा युज गर्नु पर्यो भनेको, फेरि बर्थडेको टाइममा पनि खाने कोही थिएन होइन। त्यो गुराँसको वाइन चाहिँ त्यत्तिकै छ। त्यो निकालेको टाइममा टेस्ट गरेको बाहेक त्यहाँदेखि यता त युज गरेको छैन। गुराँसको वाइन पनि त्यत्तिकै बसिरहेछ हो। जस्ट बनाइ चाहिँ राख्नुपर्छ, कोही कोही बेला यसो युज भयो भने भयो, भएन भने चाहिँ त्यत्तिकै स्टोर भएर बसोस् न होइन। खाने चाहिँ त्यति छैन, बट अल्सो बनाइराख्नु मनपर्छ। अन्त अर्ग्यानिकै हुन्छ है यिनीहरू चाहिँ, खास गरी अर्ग्यानिक वाइन भनेर मै काटेर सुकाइराखेको छु। अन्त त्यहाँदेखि अब यतिले पुग्यो पनि जस्तो पनि लाग्दछ। अब एउटा दुइटा छ त्यो काटिहाल्छु, त्यहाँदेखि चाहिँ बट्टामा लाउनु स्टार्ट गर्छु है त साथीहरू। बट्टामा लाउनु स्टार्ट त गर्छु भने हातै कस्तो भइसक्यो अमिलो। लु हेर्नु न, यो बम्फक त झन् कस्तो सेतो भइसकेछ। मायाको रङमा भुलाइदेऊ। अनि मैले यहाँ पानी रेडी गरिरहेको छु होइन, सेल्दैछ मनतातो, एक्सक्युज मी, मनतातो भइछन् हो। अनि हिस लगेर जान्छु। अनि मलाई चाहिने भने यो चिज हो, अनि यो चिज हो, यो चाहिँ चिनी, यो चाहिँ त्यही हो, अनि यो चाहिँ यही हो। यो पनि लगाइ हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ। गरम छ त्यस्तै, घाम लागेपछि अब यो हाल्न थालेको। चिनीलाई अलिक यताउता फिचाइदिएको नि। चिनी अहिले कम्ती हालेर बादमा हाल्दा हुन्छ है। अहिले चिनी जस्ट के जतिको लागि मात्रै अलिअलि के भन्छ त चिनी मार्चासँग फिट गर्नुको लागि मात्रै। लु हिस्ट हाल्यो। अनि यो चाहिँ छ त बिहान मैले निम्बुको त्यो ग्रेट गरेको थिएँ कि स्मेलको लागि हुन्छ कि भनेर हालिदिउँ भनेको नि कम्ती हालिदिन्छु है, बेसी हाल्दिनँ भरे फेरि बिग्रियो मऱ्यो गरेर। अनि त्यहाँदेखि लु कस्तो कस्तो रिस उठ्दो, सबै चिनी भुइँभरि गोप्टी हेर्नु न आम्मामा। अब यो कमिला सानो आउँछ, उठाउनुपर्छ। अब म यसको भित्र के गर्छु भन्नुहोस् त, चिनी लिएर हाल्छु। मेरो त हावा चलेको हौ, हावा चल्यो पात हाल्यो। यो हाल्छु होला, यो अलिक मनतातो रहेछ है। It is very easy. यसमा चाहिँ पानी चाहिँ छ त अलिक मुनिको चाहिँ यति अझै लिएर त्यो अघिको हाल्यो हो, फेरि यो पनि अलिक किनभने पुगेन कि। मैले के भनेछु भन्नुहोस् न, चिनी पो हाल्छु भनेको चिनी चाहिँ भनेको होइन कि पानी हाल्छु भनेको थियो कि एक्चुली चाहिँ। अन्त मेरो मुख चाहिँ मिस्टेक भएर चाहिँ यो अम्बक सँगसँगै बराबरी गरेर चाहिँ पानी डुबाइराखिदिनु पर्दो रहेछ होइन। त्यहाँदेखि चाहिँ यो हिस्टले काम गर्छ। अब यसलाई चाहिँ छ त के जतिमा राखिदिनुपर्छ। अन्धेरा कायम रहे भनेको चाहिँ अन्धेरो बट्टामा, अन्धेरो बट्टामा अरे अन्धेरो कोठामा लुकाएर राखिदिनुपर्छ यसलाई है। 15 दिन 14 दिन 15 दिनमा फेरि चेक गरेर हेर्नुपर्छ, अनि चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ है त। अबको लागि चाहिँ यसलाई रेस्ट रुममा राखिदिनुपर्छ। कहाँ लुकाइदिउँ, अन्धेरो कोठामा। अन्धेरो कोठा कहाँ छ मेरो, माथि राखिदिनुपर्छ ल। लु अब यो रेडी भएको है त। लु आजको मेरो काम चाहिँ के भन्छ त वाइन बनाउनु र अचार बनाउनु थियो है। अचार त मैले यहाँ घाममा राखिरहेको छु, रेडी भइसकेको छ। यो पनि अब यसलाई लगेर माथि कोठामा लुकाएर राखिदिन्छु। जलबाट हेर अन्धेरो कोठा भन्छ यहाँ, अलिकति यसको मुनि बेड मुनि हालिराखिदिन्छु कि बेडमा आँट्छ, बेड मुनि आँट्छ आँट्दैन, नआँट्ने पो रहेछ। छ्या, यस्तो बेड मुनि पनि नआँट्ने रहेछ। कहाँ राखिदिउँ अब यसलाई, त्यहीँ होस्। अब यहाँनिर मुनि, यहाँ मुनि लुकाएर राखिदिनु पऱ्यो। ल अब त्यसलाई त्यहाँ फिक्स राखेको, 15 दिन बादमा फेरि हेरी हेर्छु है त कस्तो हुँदो रहेछ। अब मेरो चाहिँ यिनीहरू उठाउनु रहेको छ है त। अनि हजुरहरूलाई कस्तो लाग्छ यो भ्लग हेरेर भनिदिनुहोस् होला है त। गजङ गिजङ छ, अब यो सब क्लियर गर्छु म। अचार साचार प्लस वाइनहरू लगाइसकेर चाहिँ नुहाइधुवाइ गरेर आएको अब रुममा हो। अनि यहाँ हेर्नु न मेरो चाहिँ स्वेटर बुन्दैछु, स्वेटर होइन टोपी बुन्दैछु होइन। टोपी बुनेर कम्प्लिट भएको छैन, अब यसलाई कम्प्लिट गर्छु हो। यस्तो विन्टर लाग्दैछ नि त, अन्त यहाँ चाहिँ टोपी बुन्दैछु। अब यो कम्प्लिट गर्नु आँटेको छु। पुरा अल्छी लाग्दो रहेछ, पहिला त अल्छी लाग्थेन होइन, अब चाहिँ पुरा अल्छी लाग्दो रहेछ, कम्प्लिटै हुनु छैन। अनि अब बसेर चाहिँ यो एकछिन कम्प्लिट गरिहाल्छु। अनि आजको मेरो वाइनको भिडियोहरू कस्तो लाग्छ हजुरहरूले हेरेर मिठो मिठो कमेन्ट दिनुहोस् होला है। त्यो भन्दै आजको लागि तपाईँहरू सबैकोबाट बाई बाई। फेरि तपाईँहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै bye bye, thank you for watching.